मायामा अन्धो भन्दा सल्यानमा घट्यो एउटा क्रूर घटना सुन्दा पनि तपाई हाम्रो शरीर डरले काप्न थाल्छ। प्रेमीलाई म अविवाहित हुँ भन्ने कुरा साबित गर्न एक महिलाले आफ्नै दुई छोरीको विभत्स हत्या गरेको घटना बाहिरिएको छ। ती महिलाले प्रेमीलाई आफू अविवाहित हुँ भनेर ढाँटिन्। जब प्रेमीसँग बिहेको कुरा चल्न थाल्यो, थाहा पाउने डरले दुई छोरीको हत्या गरिन्। ती हत्यारा महिलाको नाम हो पूर्णिमा राणा मगर। सल्यानको बनगाड कुपिण्डी नगरपालिका वडा नम्बर 11 मा बस्ने पूर्णिमा 26 वर्षीय विवाहित महिला हुन्। उनले गत पुस 24 गते घरभित्रै आफ्ना दुई छोरीको हत्या गरेकी थिइन्। भर्खरै 6 महिना पुगेकी कान्छी छोरी र 3 वर्ष पुगेकी जेठी छोरीको घाँटी थिचेर विभत्स हत्या गरेको प्रहरी अनुसन्धानबाट पुष्टि भएको छ। भारतमा काम गर्दै आएका सल्यानकै एक युवकसँग 6 महिना अघिदेखि पूर्णिमा प्रेम सम्बन्धमा थिइन्। उनीहरूबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। पूर्णिमाका श्रीमान टेकबहादुर ज्याला मजदुरीका लागि बाहिर गइरहन्थे। घरमा पूर्णिमा र दुई छोरीहरू मात्र हुन्थे। पूर्णिमाले दुई छोरीको हत्या गर्ने समयमा पनि टेकबहादुर मजदुरीका लागि नुवाकोट गएका थिए। दुई छोरीको हत्या भएको खबर जब गाउँलेहरूबाट उनले थाहा पाए तब मात्र टेकबहादुर घर फर्किएको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार पूर्णिमाले प्रेमी भनिएका ती युवकलाई आफू अविवाहित भएको तर छिट्टै बिहे गरिदिने कुरा घरमा चलिरहेको झुटो कुरा बोलेकी थिइन्। पूर्णिमा र ती युवक बीच एकपल्ट पनि भेट भएको थिएन, तर उनीहरूले छिट्टै बिहे गर्ने योजना बनाएका थिए। योजना बनाए अनुसार पुस दोस्रो साता ती युवक बिहे गर्न भारतबाट नेपाल फर्किए। दुवैजना सल्यानकै भएका कारण छिट्टै भेट्ने र भागेर बिहे गर्ने योजना बनाएका थिए। जसो जसो भेट्ने दिन नजिकै थियो, पूर्णिमालाई छटपटी भइरहेको थियो। यदि म विवाहित हुँ भन्ने प्रेमीलाई थाहा भयो भने के होला? पूर्णिमालाई आफ्नै दुई छोरीहरू घाँडो भइरहेको थियो। परपुरुषको प्रेममा अन्धो बनेकी पूर्णिमाले अन्तत कल्पना गर्नै नसक्ने निर्णय गरिन्। आफ्नै दुई छोरीहरूको पालै पालो घाँटी थिचेर हत्या गरिन्। अनुसन्धानको क्रममा पूर्णिमाले साबिती बयान सहित यो कुरा स्वीकार गरेको सल्यानका प्रहरी प्रमुख डीएसपी केशर न्युपानेले हामीलाई बताएका छन्। परपुरुषसँग प्रेम सम्बन्ध रहेको र आफू अविवाहित भएको देखाउन पूर्णिमाले छोरीहरूको हत्या गरेको अनुसन्धानबाट पुष्टि भएको छ। प्रहरीका अनुसार श्रीमान टेकबहादुर र श्रीमती बीच झगडा भएको खासै देखिँदैन। एकपल्ट भने बाहिरी व्यक्तिसँग फोनमा कुरा गरेको देखिसकेपछि श्रीमानले त्यसो नगर्न भनी सम्झाइ बुझाइ गरेको अनुसन्धानबाट खुलेको छ। श्रीमान टेकबहादुर धेरै सोझो व्यक्ति भएको र प्रेमी भनिएका व्यक्ति पनि जालझेलमा परेको, यस घटनामा संलग्न नरहेको अनुसन्धानले देखाएको प्रहरी बताउँछ। तर पनि थप कुरा जान्नका लागि प्रहरीले पूर्णिमा र उनका प्रेमीको मोबाइल फरेन्सिक जाँचका लागि काठमाडौँ पठाएको छ। श्रीमान टेकबहादुरले भने पूर्णिमा विरुद्ध दुई छोरीहरूको हत्या गरेको भनी कर्तव्य ज्यान सम्बन्धी किटानी जाहेरी दिएका छन्।